यो हाम्रो काकाले चटपटे बनाइसकेको छ। अब हामी
त्यो साग पनि बिचमा लगेर ड्याम्मै। यो अचार यहाँ।
यो साग मात्रै निकाल्नु
5-6 वटा ल्याउँ न, धेरै के।
दुई चार पाँच सातवटा राखौँ न।
एउटा प्लास्टिक छ नि हामीसँग, सफा प्लास्टिक, त्यसमा चम्चा ल्याएको छ एउटा।
फेरि
यस्तो पनि आएछ नि त। ओहो,
त्यो टोक्नु ल्याएको राति भएर। अच्छा, डबल कनेक्ट भएछ कि मेरो। ल हान्यो, छुचो गरौँ है मजाले। चाक मात्रै आयो, बसौँ न।
बिरामीले
त्यसो गर्नु ल भरे के के लगाएको भने त एउटा
तपाईँको सबै देखिन्छ?
अँ लु बसौँ न।
एकछिन ल, एकजना यहाँ त्यहाँ,
म यहाँ छेउमा बस्छु।
अँ हुन्छ, म त्यतै आउँछु।
एकजना बस्दा मात्रै हुन्छ।
भुइँमै बसौँ न ल्याम्मै, त्यहाँ नडराई। एउटा ऊ ज्याकेट स्याकेट केही अछ्याएर।
यहाँ एकजना, यहाँ एकजना।
अँ अट्छ।
आयो।
तपाईँ अलि यता सर्नु।
सबैजना आउँछ?
अँ आयो आयो, गजबले।
म आएँ।
म त्यहाँ छेउमा आउँछु, पुगिहाल्छु।
माइक त भुइँमै राखौँ है।
अनि त्यहाँ अनि कर्याप कर्याप गरेर आउनु परेन। ल।
होइन, हटिहटी माइक लगाउनेलाई हटिहटी खानु नि।
अँ भइसक्यो, रेकर्ड भइसकेको छ।
हामी लिनेछौँ अहिले हल्का। यो चाहिँ अर्ग्यानिक, हामीले सिक्किमबाट मेसीको भाइले ल्याइदिएको।
म यो चटपटे बनाउँदैछु गाइज। त्यो अघि खोलेको त्यो ल्याउँ न। ए खुकुरी त उतल्लो छ त, त्यहाँ छेउकोले लम्किनु पर्ने भयो त।
यहाँ हल्लिनु चाहिँ भएन, महँगोको चिज यही हो फेरि।
पानी कता छ हाम्रो? पानी तानेर हेरौँ न, हामी सबै आइरहेछौँ त ल।
स्प्राइट रहेछ
आएको छौँ।
यो चाहिँ थोरै राखिराख्नु पर्छ त्यसलाई चाहिँ पछि
ल यो चाहिँ खान्छ मजाले।
स्प्राइट सबैले खान्छ होइन?
स्प्राइट मिल्छ हाल्दा? स्प्राइटमा त नहाल्ने, पानी नै हाल्नु पर्यो।
होइन, मिल्छ त यो त।
हो, इच्छा हुने जतिले मात्रै ल।
ल ल,
यो चाहिँ हामीहरूले उयो गर्छौँ हो।
नमिसाउँ, धेरै चल्छ त त्यो त।
दुइटा मात्रै होला नि अघिको।
यो अघि खोलेको जति त्यो बिग्रिन्छ नि त।
खोलेको। ल ल, खासै चिज हुँदैन है,
ल
हात धुने ठाउँ पनि छैन। लिउँ न, ल्याउँ ल्याउँ ल्याउँ।
सेलिसक्यो होला है, सेलिसक्यो होला है। ल
छोटो गरी होइन राम्रो
सेलिएको रहन्छ।
गरौँ है।
ल छुच्चो।
चेयर्स। हामी लिँदैछौँ अब।
अस्तु वस्तु शस्त्र स्त्री साधनम देव न ताजनम ओम मन्त्र की वाचन नापेको केम्बा मेत्ते केम्भु मेत्ते
चेयर्स ल।
खै अचार त निस्केन त साँच्चै।
छुच्चो।
अचार यहाँ छ।
अचार निकालौँ न।
खोइ त।
हालमै लाउँ होला हौ। चम्ची थियो नि यहाँ छ नि त।
अचार बिचमा ल। चम्चा यहाँ छ।
होइन, कुनैले यहाँ पनि निकाल्दा हुन्छ।
होइन, यहीँ ठिक छ है।
यहाँ निकालौँ न, लम्किन भेटिन ल।
ए ल ल ल, ए भाइको
मेरो कुन हो?
यो हो ल।
ल
तपाईँ त्यो लिनु त, त्यो पनि चेस गरिहाल्नु।
अचार लु, यहाँ पनि एक चम्ची दिउँ न हामीलाई। ल यो चेस गरौँ पहिले।
कतिचोटि चेस गर्नु यसको त मुखमै नपरे चेस मात्रै हुने।
यो पनि चेस हान्नुपर्छ एकैचोटि आमा।
ल ल चेस है चेस चेस गाइज। ल ए हाम्रो यस्तो छ है गाइज।
ल ल
ओखो, यो त
गजब हो, धन्य सेल्ले छ होइन।
त्यही भएर पर पाक्दै गर होइन, यहाँ घटाउँदै गर्ने।
अचार कस्तो ठिक छ नि?
अचार त माल छ नि।
चाइनिज पाराले गाइस यो चाहिँ
टक्क बेर्ने सर्ल्याम सर्ल्याम दिने होइन।
यो अलिकति गर्ने अनि ट्याक्क यसरी बेरो है। लोकल साग हो यो, फेरि चाइनिज होइन नि फेरि।
ओहो मिठो छ।
भएन भने त्यो तताउन के भएको छ र होइन, आगो छँदैछ सेलियो भने।
ठुलो छ,
यसरी खानुपर्ने।
डरलाग्दो ठुलो छ, डरलाग्दो छ
मेरो पानी हालेको छैन नि होइन?
नि। पानी स्प्राइट हालेको
स्प्राइट।
ए हो ठिक छ।
साथीहरूलाई पानी चल्दैन स्प्राइट।
फुरुन्दाना पनि खाउँ है, अलिक कोल्टे भएछ ठाउँ। यो चाहिँ हामी घरमा पनि पकाएर खान सकिन्थ्यो, तर प्रकृतिसँग मजा गर्दै खानुको मजा बेग्लै हुन्छ, त्यो भएर अचार एकदम चाहिँ हामीलाई पनि दिउँ है।
अचार चाहिँ अलिक धेरै नखाउँ है, थोरै थोरै खाउँ। फेरि अर्को पनि छ नि फेरि।
अचार चाहिँ पाक्यो। ट्याक्कै चाइनिज स्टाइलमा धेरै त्यो एउटा साग पाउँछ नि त्यो के अरे तितो नहुने, त्यो चाहिँ गजब हुन्छ।
त्यतिकै खाँदा यो पनि तितो हुँदैन नि, यो अरूको अलिक तितो हुन्छ, लेकको चाहिँ तितो हुँदैन।
यो हिमाली साग हो नि त, गजब छ।
प्याज तिमीले पनि ल्याएको?
त्यो खाँदा हुन्छ, धोएर ल्याएको।
प्याजसँग पनि खाइदिउँ।
अरे प्याज थियो त, त्यो काटौँ न,
अरे छ त प्याज है
त्यो चाना चाना काटौँ त, ती पछाडि छ
मेरै पछाडि।
त्यो, कता निकालेको थिएँ मैले होइन,
कतापट्टि थियो? छेउमै लडिरहेको थियो त है।
निकालेको थिएँ हौ कि झोलाले कि च्यायो।
खुकुरी सबै पानी होला त्यो त।
पानी नै थपेको, कडा रहेछ
कडा त नहुनु पर्ने त, के भयो?
यो, चिनी बढी भएछ
हामीले फेरि सरसफाइ गर्नुपर्छ अनि
अँ यो एउटा निश्चित
मान्छे बस्ने ठाउँ होइन, यो पर्यटकीय क्षेत्र पनि हो, सबैलाई
हो त,
हामीले सिकाउनु पनि पर्ने, हामीले पनि सिक्ने सिकाउने पनि।
अरूलाई पनि सिकाउने होइन।
किनभने हर्क साम्पाङको अभियानले त्यही भनेको छ नि त।
अनि हर्काभन्दा पहिला नै गर्थ्यौँ यस्तो त।
हो खाने हो
खान्न नचाहँदैन।
अझै चढाउँ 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 न आधी,
हजुर ल
यो पनि गजब हुन्छ क्या।
ए खाऊ।
दामी छ, दामी।
टमाटर भेटिएन क्या हिजो डाँडोमा, नभए त 1 केजी नै ल्याउने कोसिस गरेको।
प्याज पनि छ यहाँ।
तोकमे बुढाको कुन पो धराने कालो मन खाँदा चप चप बस्छ अँड्याउँछ भने।
मासु तान है, मासु तान। उता उता झार्दिनँ थालमा।
त्यसलाई त साटौँ पो होला हौ, तल तताएर त्यो ल्याउँ होला तातो होइन हो। एक दुई पिस दिउँ हामीलाई हान्नु
तानु त नुन खोर्सानी चाहिँ ठिक्क भएछ है, त्यहीँनिर लागेछ।
हो।
तान्नु तान्नु
ल
गजब भएछ।
नुन खोर्सानी लाग्यो। हामी हप्तै पछि एउटा भ्लगै बनाएको थियो क्या, साथी टोली कोही युरोप गयो कोही कता गएर छुटेको क्या, हप्तै पछि अलग अलग, कहिले माछा कहिले बङ्गुरो खुट्टा मात्रै
पहिला बनाएर खाएको भिडियोहरू बनाएको।
छ। तिनवटा एङ्गलबाट खिच्यो।
महँगोको चिज झनै झरे यहाँ फेरि।
सागमा भएको किराले केही गर्दैन
अब देखि देखि त मन मान्दैन नि हो,
किरा पनि खाने।
होइन, म खाइदिन्छु।
असर त गर्दैन कि।
घोडाले जहाँको पानी खान्छ त्यहाँको खानु, सागमा भएको किरा खानु, हात बलियो हुन्छ भन्छ नि।
मलाई फेरि सेतो चाहिँ साह्रै डर लाग्छ हौ, सेतो साह्रै डर लाग्छ।
कोसँग किरा?
होइन हौ मासु
ए
खोर्सानी त अचार त मायाले खानुपर्ने हो क्या।
अचार अलिक कम भएछ क्या, अचार नि कम भएछ।
अचार अघि धेरै हालिदिनु।
ठिक छ, यो जङ्गलमा यस्तै हो गाइज। मेरो सानो केटो पनि पो गाइज भन्छ त, गाइज भन्दाखेरि त
प्याज पनि छ।
खाँदैछु।
हाम्रो दाइलाई उता चाइनादेखि पठाएको स्याउ चाहिँ ल्याउनु भएन रहेछ कि।
चाइनाबाट फेरि नामै गर्नु छ नि, छ्याङ छुङ छ्याङ।
के अरे नामै काफी,
त्यो एउटा उमा बनाउँछ नि मुकबाङमा, त्यो के प्लास्टिक अरे पुरै ऱ्यापिङ गरेर अनि माटोले उ गरेर बनाउँदो रहेछ नि।
त्यो चाहिँ बवाल हुन्छ है, टर्दैन नि फेरि त्यो मासु टर्दैन नि।
त्यो पनि एकचोटि एक्सपेरिमेन्ट गर्नुपर्छ ल, त्यो गजब हुन्छ जस्तो।
ऱ्याप पेपरमा क्या।
मेरो गीत पो बज्यो त।
खाँदै गर्दाखेरि फोनमा बोल्नु हुँदैन है।
कोही बोल्नु हुँदैन भनेर चाहिँ।
साग यो चाहिँ हरियो परियो बबाल हुन्छ गाइज, त्यो भएर
म त अगाइसकेँ हो त।
हुँदैन रहेछ।
तल निकै छ।
आधी यहाँ छ, आधी तल छ।
त्यो एउटा उमा बनाउँदो रहेछ नि यो फिलिपिन्स कि होइन, फिलिपिन्स होइन,
यस्तो मुकबाङ त थाइल्यान्डहरूले धेरै बनाउँछ हौ।
थाइल्यान्डतिरै होला हौ त्यो सुँगुर सिँगै होइन,
फेरि खोर्सानी है, धेरै खोर्सानी
आन्द्रा भुँडी फाल्ने रहेछन्। अनि त्यहीँ फलामको रड गम्मै घुसायो, मरमसला लाएर घुमाउँदै पोल्दै आधी आधी खाँदो
अनि सिँगै सुँगुर पोल्छ नि हौ मरेछ त्यो पनि।
रहेछ। त्यो रहेछ उनीहरूको चाहिँ।
सिँगै त्यो पार्टी जानुपर्छ।
यो सेल्ली हौ तताउँ के हो त र,
थपौँ क्या,
म त इच्छा है टन्ने।
थपौँ न थपौँ।
खानु न खानु बिस्तारै भरे फेरि
यो उब्रेर लाने कुरो भएन।
म एकछिन उठेँ, यसलाई यसो गर्नु पऱ्यो।
दाइ थपौँ।
हेर्ने।
यो तताउँ ल, तात्यो छ,
ओके।
यो चाहिँ फेरि खुकुरी रम होइन है साथी, यो बोतल हो स्प्राइटको।
एउटा नगर्नुहोस्। तल्लो खरेको अलिक ल्याउनु न।
त्यही ल्याउने हो।
त्यहाँ फेरि मसाला मात्रै चल्दैन त्यो। तपाईँ गुलियो भएपछि अलिक धेरै खान्छ खाइन्छ।
ओके। त्यो पनि भयो फेरि यो डाइरेक्ट बाक्लो नखानु क्या, त्यो अर्को पनि त्यसरी नखानु पर्थ्यो। अब के गर्नु, अँ असर गर्छ कि।
यो यही त लोकल हो नि, इन्टरनेसनल सधैँ गाह्रो हुन्छ।
लोकलले त के हो
यो पनि तताउँ हौ, यो पनि
हजुर, पख्नु ल।
भिटामिनको लागि त खाएको होइन हामीले।
त्यो त मजाले पहेँलो भएछ त नि। आमामा त्यो त दामी भएछ त,
यो पुन्टे चाहिँ खाइदिन्छ ल।
ल ल्याउँ त त्यो सेकाउँ त।
पाक्यो कि पाकेन?
त्यो चाहिँ दामी भएछ।
यो लु खाँदै गरौँ ल, म सेकाइहाल्छु।
पाकेन नि, पुन्टे मात्रै पो रहेछ त।
होइन पाकेको छ, पाक्यो,
अनुहारमा चाहिँ पुन्टे
पाकिहाल्छ नि। यो नसेलियोस् भन्ने हो कि हाम्रो मान्यता। ल यहाँ फेरि तातिँदै गर्छ। यसै लु अचार हाम्रो कि कसको तपाईँहरूको
यताको
तातो ठिक हुन्छ कि सेलिएको चाहिँ अलि मेरो यहाँ बस्नु नभएर कोल्टे बसेको है, ठाउँ यस्तो छ क्या हात्ती जस्तो।
सेम भयो त।
बस है, थाइल्यान्ड बसेको हो,
के अरे यो महावीर पुनको
थाइल्यान्डको बस है। मारे पनि साँच्चै एक्लै माछा गर्दै मार्दै गरेको भाइरल भएको
त्यो चुनाव चिन्ह जस्तै भयो।
महावीर जितेर ठिक लाग्यो मलाई त, राम्रो लाग्यो।
थियो।
तर हर्क साम्पाङको पनि कुरा थोरै निकालौँ यो यसमा चाहिँ म चाहिँ अलिकति के भन्छु भने हर्क साम्पाङले बोले अनुसार चाहिँ भएन है। जम्मा 3 जना सांसद भयो, आफू नै झन्डै हारेको थियो।
समानुपातिक गरेर आउँछ होला।
पछाडि हत्तै बढायो नि त।
म त हान्छु कि राजसभालाई नै हान्छु जस्तो लाग्यो।
गजब छ है गाइज, कस्तो लागिरहेछ ल हाम्रो छेउमा बस्ने चाहिँ लाउरे हो, मलाईबाट आएको।
यो बोल्ने पनि फुर्सद छैन, एकदम बोबा भयो, मजा आयो।
स्प्राइट छ अरे, अलिकति हालिदिउँ त, कडा भयो।
स्प्राइटै होला नि त यो।
मेरो यो होइन,
हजुर हजुर।
जबरसिंह भाइ कस्तो लागिरहेछ अहिले हामी यसरी ट्याक्क?
एकदम बबाल।
नयाँ सालमा मात्रै धेरै हुन्छ मान्छे, आज हामी चार भाइ मात्रै हो। नयाँ सालमा चाहिँ लगभग
नयाँ सालमा चाहिँ धेरै आउँछन् मान्छे।
150-200 जनाभन्दा धेरै हुन्छ, विभिन्न ठाउँबाट आउँछ यहाँ पाएक पर्ने जति। डढेको चाहिँ ठिक हुन्छ ल,
नयाँ सालमा को कहाँ पुगिरहेको हुन्छ
हामी नयाँ सालमा सँगै होइँदैन। हात पनि कालो भयो। मुला छैन नि अघि,
थिएन तर त मेरोमा
मुला चाहिँ साह्रै दामी हुन्छ नि यसमा सलाद, मुला गाजर अनि काँक्रा।
सिजनै सक्यो नि हाम्रोतिर।
उँधो चाहिँ बाह्रै महिना पाउँछ कि,
मुला नै खान मन छ भने, हेर्न मन छ भने यसो मोबाइलमै गुगलमा जाने,
त्यही हेर्ने।
हेर्दै खाने। पाकेन जस्तो लाग्यो
पाक गजबले सेकाएको। खाउै फुरुन्दा नानी आउँछ है। सेतोसँग चाहिँ मलाई नि अलिक डर लाग्छ,
मलाई लास्टै डर लाग्छ।
तर तपाईँ पचाउनुहुन्छ,
सक्दैन गाँस
ज्यान गतिलो छ नि त।
ज्यान
अचार अलिकति बाँडौँ छ भने
अलिक कम कम गर्ने हो त।
थोरै बाँडौँ। ल
अचारले पो डाँडा काट्दा जस्तो छ, मासु त्यत्रो अझ 1 केजी जस्तो छ।
गाइज,
यो त कताको मात्रै पनि खास अघि न।
उन्दाखेरि त थोरै देखिन्छ त, हुँदाखेरि क्या
आयो बबाल बबाल। अहिलेको चाहिँ अब चाहिँ यस्तै यस्तै मात्रै आउँछ है।
यो त्यति बलियो पनि होइन नि,
अनि यो त बिजोग भयो त अनि यस्तो
हुन्छ केही हुँदैन, चोखै हुन्छ।
हजुर चोखो त हुन्छ नि, अनि के गर्नु, ए समाइदिनु
मेरो नि हात सबै त्यस्तो छ।
यसो गरेपछि त जसो जसो गरेर गर्दा खाँदा पनि भयो नि त। ल म टाढाको मान्छेलाई ल
यो हात त एकचोटि केमा पुसेर आउनु पर्यो, साह्रै कालो लाग्यो। रुमाल, अर्ग्यानिक जङ्गलको रुमाल हो गाइज।
हेलो गाइस,
देखो न देखो न
त्यो त लास्टै भाइरल भयो, नेपाली नै रहेछ त होइन त्यो, देखो न देखो न भन्ने।
कुन चाहिँ? नेपाली सिक्किमतिरको होला हौ।
तर नेपाली जस्ट इन्डियन मुलको नेपाली नै रहेछ।
त्यतातिरकोहरूले ल्याउँछ राम्रो राम्रो।
देख न देखो न गाइस भन्छ, अलग चाहिँ खाँदो रहेछ क्या सिक्किममा पनि।
यो त स्प्राइट परेछ है गाइज।
यो चाहिँ हो नि पानी त।
एकछिन त त्यो एउटा बाबै थियो, त्यो पनि भाइरल भएको थियो।
अघि चाहिँ भोक लाग्यो, अहिले अब रुच्नै छोड्यो गाइज, यस्तो छ।
कुन को चाहिँ भाइरल भएको?
त्यो एउटा बाबै थियो त, म लाङको माग्ने चिज खाँदिनँ भन्ने।
अघि भोक लागेको थियो,
एकछिन
उसलाई क्यारेके चाहिँ राम्रो आउँछ नि फेरि उसलाई, जबर सिंहलाई।
अस्ति भन्दै थियो कपाल लामो पालेको थियो, अहिले त काटेर नसहने भएछ, यति लामो पालेको थियो नि।
समय सान्दर्भिक भनौँ न अब त्यसलाई।
क्यारिकेचर पनि आउँछ राम्रो।
केही काटिन एउटा बाबा यसो
राई बुढो पो रहेछ त्यो।
एकछिन त ततायो त तिमीले त। एकछिन भन्दा नि
अहिले पनि भाइरल होला त्यो बुढो।
कालै भयो।
कुन ठाउँको? रुमाल छैन अब।
ठाउँ चाहिँ थाहा भएन।
कुसुमे रुमाल चाहिने है यतिखेर। तिमीलाई त माग्ने बुढाको के परे? माग्ने बुढाको होइन?
होइन।
के परे?
पाँडे।
ए पाँडेको यसलाई चाहिँ ढिट्टो आउँछ नि फेरि।
है।
डाँख्ला चाहिँ अलिक ठिक लाग्छ मलाई फेरि यसको।
अनि कहिलेकाहीँ भिडियो बनाउनु नि, भिडियो बनाउनु।
टिकटकै बिग्रिहाल्यो नि मेरो।
हो।
नत्र त
डाटा चल्छ यहाँ तल?
फेरि ऊ चाहिँ
यहीँ चलिरहेको चल्नु चल्छ मजाले।
होइन तल घरतिर ए हो।
विराज भट्टको फ्यान होइन तिमी त?
एनटिसी कि एनसेल?
उयो विराज भट्टको फ्यान हो।
विराज भट्टको।
एनटिसी कि एनसेलबाट चल्छ?
एनटिसीमै चल्छ हाम्रोमा त।
ए।
विराज भट्टको चाहिँ क्यारिकेचर आउँछ आउँदैन?
क्यारिकेचर त कहाँ सकिनँ मैले।
आउँदैन?
धेरै ट्राई गरेँ सकिनँ।
कसको चाहिँ आउँछ?
कसको आउँछ निकाल्दै गएपछि थाहा हुन्छ।
निकाल्न जाँदाखेरि हुँदैन।
कहिले कसको निकाल्दा कसको निस्किन्छ त्यही समस्या छ।
दर्शक महानुभावहरू, हामी टक्क अब यो खाइसकेपछि लाली गुराँस अनि चिमलकोहरू रुखमा चढेर हुन्छ कि सकियो भने चढ्ने हो, सकिएन भने टाढैबाट टक्क जुम गर्ने, भिडियो खिच्दै खिच्दै फर्किन्छौँ हामी।
चाँपको रुख नि हो।
चाँप कि चिमल हो?
चाँप।
चाँप हो।
कस्तो मजाले फुल्छ नि त। यो चाँपको।
यो के भन्छ माथिकोलाई? रानी चाँप?
त्यसो त होइन।
रानी कि तिते?
रानी चाँप हो यो त। तिते त पात अलिक सानसानो
अल मात्रै हुन्छ होइन?
काठ चाहिँ बवाल हुन्छ यसको है।
दुई नम्बरीमै पर्छ तर यो पनि के।
ए चाप पनि दिँदैन नि त।
हो नि, गाह्रो हुन्छ चाँप त।
कालो हुन्छ होइन यसको चुर त।
अनि यो चाहिँ किन आफै रोपेर बेच्दा पनि नहुने?
आफ्नै बारीमा नि पुर्जी काट्नुपर्छ यसको त। ओखरको यसको
सखुवा जस्तै हो क्या यो।
किन होला यस्तो यो चाहिँ?
बढ्नु पनि त त्यस्तै समय लाग्दो रहेछ नि त।
सिस्टम चाहिँ ल्याएको होला है, आफैले रोपेको पनि।
सिमल पनि त पुर्जी काट्नुपर्छ अरे हो।
त्यही भन्छ।
रहेछ यस्तो यसको खास
लोभ हुन्छ भनेर होला।
सिम्बलको चाहिँ थाहा भएन।
खाउ न।
अब त भयो यार।
होइन।
फेरि
हातमा केले पुछ्ने हौ होइन? हाम्रो अर्को पानी कहाँ पो थियो? अलिकति हात धुनु पर्यो। यहीँ रहेछ।
दुई खालको होला नि त यो पनि।
कडा रहेछ। त्यो हामीले सिक्किमबाट ल्याएको त यस्तो हुँदैन थियो त। हामीले सिक्किमबाट ल्याएको थियो।
डल्लो डल्लो खालको यस्तो
200 रुपियाँमै दिन्छ नि त्यहाँ।
सिक्किममा चाहिँ सस्तो क्या।
रम्फूबाट ल्याएको थियौँ कि, अनि खाएको यस्तो कडा हुँदैन हौ त्यो।
बियरहरू त होइन, यहाँ त 30 रुपियाँ 35 रुपियाँ पाउँछ आजभन्दा लगभग 7-8 वर्ष अगाडि।
अहिले त महँगो छ। तपाईँको एउटा केएफसी खानुभयो भने एउटा पिसको 200 रुपियाँ पर्छ भारू।
भारू।
हामीले त्यो उमा खाएको गान्तोकमा। अर्को ल्याउँ?
सकिँदैन अब त।
होइन, खानु न, कहाँ तपाईँ।
यो अलिक पाएको छैन हौ।
हजुर।
यसलाई अलिकति खरियोस् क्या।
त्यसलाई अब त यो बन्द गरौँ है।
त्यो अगाउँदै गएपछि त्यसलाई चाहिँ गरौँ भरे।